यङदङफोमा आइपुगेँ गाइस। खास सब नाइकको हो त्यो चाहिँ जुत्ताहरू। यहाँ चाहिँ कर्नर सरसँग भेट भइसक्यो है, यहाँ हाम्रो जिमरसँग। यो ल कर्नर सर त आएको छ फेरि यता। यता हाम्रो नयाँ नयाँ मान्छे खोइ आम्मामा, बुसान टोली होइन। ल है ल साथीहरू ह्याप्पी छुसक है। छाता त आम्मामा, यो डाइनोसरको हड्डीभन्दा कडा होला। So hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। म चाहिँ टिक्कै यहाँ लुगा लाएर चाहिँ बाहिर जान लागेको छु क्या। अहिले जाडो जाडो पनि छ बाहिर। आज साथीभाइहरूसँग भेटघाट छ नि त, यत्रो दिन छुट्टी छ, अब कहाँ जाने के गर्ने भन्ने अलिकति खुल्दुली त भइहाल्छ। अनि टक्क आज चाहिँ बाहिर निस्किँदैछु, कहाँ जाने के गर्ने चाहिँ अब बाहिर निस्केपछि नै थाहा हुन्छ। कोही साथीहरू बुसानबाट आउँदैछन्, कोही साथीहरू सौलबाट, कोही हाम्रै छिमेकी यता नजिक नजिकबाट। टक्क हामी चाहिँ सँगै भेट हुने चाहिँ प्लान छ आज। टक्क बाहिर जाँदैछौँ। मैले लुगाहरू पनि यहाँनिर तपाईँलाई म देखाइहाल्छु। टक्क धेरै त म बोक्दिनँ, कस्तो सास पो बढ्यो। उही हल्का फुल्का यसो म धेरै बोक्दिनँ, एक जोड दुई जोड जस्तो चाहिँ यो ज्याकेट। अब ज्याकेट लाउनै पर्ने समय आएको छ क्या। अनि बिहान र बेलुका चाहिँ टक्क लाउनै पर्ने भएको छ। ए मैले अलिअलि बाक्लो बाक्लो लुगा लगाएको छु। बाक्लो भन्नाले पुरै त्यस्तो साह्रो पनि होइन। कपाल पनि फेरि हरामी भइरहेको छ कि फेरि। यो चाहिँ नेपाल नगइन्जेलसम्म नकाट्ने भनेको, अब हेरौँ के हुन्छ यहाँ। ल है त गाइस, अब बाटोतिर भेटौँ। छुसक यसो लागिरहेको छ है गाइस। टक्क यो फ्याङटेकमा छु म अहिले। केटाहरू सौल आइपुगिसकेछ। के पेपर दियो भारी भयो त यहाँनिर। यहाँ चाहिँ सबै ऊबाट झरेको ट्रेनबाट भर्खर मान्छेहरू कोही कुदिरहेछन्, कोही झरिरहेछ। टक्क म नि यहाँ माथि एकछिन पस्नुपर्ने भयो क्या, एके प्लाजामा छिरेर एउटा टोपी लिनु छ। टोपी फेरि आफ्नै ब्रान्डको लिनुपर्ने भयो क्या। यसो 2-4 करोडको हानिदिनु पर्ने भयो एउटा। चस्मै 50 करोडको लगाएपछि टोपी चाहिँ के कमको लाउने भन्ने कुरा हो। पुमाकोमा म जान्छु टक्क पुमाको सोरुममा। अझ राम्रो लाग्यो भने एउटा टोपी हान्ने हो, नत्र उयो डेन्जर सेल लागिरहेको छ यता। आम्मामामा, यो एकेको बाहिर देख्न सक्नुहुन्छ। छुसक लागेको हो क्या, मारामारी छ ओभर धेरै। यता सास कस्तो बढेको त्यति उकालो हिँड्दा पनि। अझ रुममा पनि सास बढे बढे थियो। सबै यो सेल लागिरहेको छ यतातिर। सेल पनि कति महँगो महँगो फेरि। म चाहिँ माथिल्लो तलामा जान्छु ट्याक्क लाएर। यहाँ छ एके प्लाजा। कहाँ पो जाउँ हौ, पुमाकोमा छिरौँ भनेको। एडिडासको यता रहेछ सोरुम। आम्मामा, कत्रो अक्षरमा यतापट्टि नाइकको सब यो एडिडासको यता, यता नाइकको। आम्मामा, यो चाहिँ अर्कै के हो, सपिङ मल है यो एके प्लाजा भन्ने ठुलो। म यहाँ घुमे घुमे छु केटाहरूलाई। म यहाँ केटाहरूलाई पर्खाए पर्खाए छ अरे। होटल बुक भइसक्यो। होटल भन्दा नि यहाँ चाहिँ मोटेल भन्छ क्या। यो खाने चाहिँ एक ठाउँमा हो, अनि त्यो मोटेलमा चाहिँ गएर सुत्ने मात्र हो क्या। यो न्यु ब्यालेन्सको रहेछ यहाँ अगाडि। कति हेर्नु हौ, यहाँ पुमाको खोजेको भेटेन हौ। आफ्नै ब्रान्डको टोपी हानिदिउँ भनेको भएन त यार। सब एडिडासको मात्रै छ है। पुमाको खोज्दा खोज्दा भेटेन हौ, वाक्क भयो। यहाँ टोपी राम्रो रहेछ, यस्तो खालकोहरू चाहिँ रहेछ। यो नलाउने भन्ने कुरो भयो। ब्याग रहेछ यहाँ एडिडासको।
यहाँ पनि रहेछ नि टोपी, यो पनि ठिक लागेन मलाई। सब नाइकको हो यस्तो चाहिँ जुत्ताहरू, यो नाइकको रहेछ। टोपी चाहिँ भेट्यो भने लगाउनु पऱ्यो भने यहाँ जोर्डनको रहेछ। पुरानो मैले लगाएको जस्तो टोपी लानु पर्यो लास्टमा। यहाँ छ टोपीहरू चाहिँ, नेमारको टोपी लानुपर्ने भयो नि त लास्टमा। पाउँदै पाएन गाइस, म चाहिँ लागेँ। नाइकको पनि मन परेन, अनि यो पुमाको पनि खासै ठिक लागेन। अनि ट्रेन चढेर अब लागिँदैछ, सुवनतिर पुगिन्छ, त्यहाँबाट सोल जाने हो। सुवनमा एकछिन झर्नु पऱ्यो फेरि एकैमा। यहाँ मान्छेहरू तल भर्खर जाँदैछ। म चाहिँ सुवन आइपुगेँ। यता पछाडि यो पुमाको सोरुम हो, यो खासै मन परेन। यो यता ए यो त के पो भन्छ, अन्डर आर्मर, यो नाइकको यहाँ छ यत्रो लोगो तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लगाएर। यता अगाडि न्यू ब्यालेन्स पनि रहेछ। यो सुवनको पनि एकै प्लाजा हो क्या। यो पनि अघि फेन्टेकमा थिएँ, यो चाहिँ नाइकको जस्तो लाग्यो। यहाँ हेरिदिउँ त एकचोटि। अब लास्टमा म चाहिँ नाइकको टोपी लगिन्छ जस्तो छ। यो त सबै केटी मान्छेहरूकै रहेछ। यो त आमामा ब्याग हो, यो ब्याग त अस्ति हेरेको मैले, टक्क लगाएर। म चाहिँ यहाँ रहेछ नि त टोपी, नाइकको टोपीहरू हेर्दैछु। ल मैले टोपी पनि ल्याइसकेँ गाइस। टोपी चाहिँ टक्क खोजे जस्तो चाहिँ पाइनँ, तर यो अर्कै खालको लाने भने कि नाइककै भेट्नु चाहिँ भेटेँ। कलर पनि सेतो मात्र रहेछ। ए कति खोजी हिँड्नु, नेक्स्ट टाइम आउँदाखेरि अर्को लिन्छु। अहिलेको लागि चाहिँ सेतोले चाहिँ काम चलाउने भइयो। भोक लागेको, ओभर भोक लाग्यो। अब यो त के खानु पऱ्यो क्या, के खाने खाने भन्ने कुरो हो नि त। ओ भोक लागिरहेछ। ए हे यता त फेरि क्यास बिना त हुँदैन नि त यार। यो बाहिरै निस्केर खानुपर्छ होला एकचोटि त। म चाहिँ यो खाँदैछु, अत्याधिक भोक लागेपछि ट्याक्क यहाँ सुवनमा। उता अर्को चिज बन्दैछ रामेन। लास्ट भोक लाग्यो क्या। केटाहरूलाई भेट्नु अझै टाइम छ नि त, लगभग निकै कति अझै यहाँबाट 1 घन्टा लाग्दो रहेछ नि त यार सोल पुग्न त। यस्तो खाइँदैछ। नाम पनि ओदेङ कि के अरे, ओदेङ बिर्सिसकेको छु मैले नाम। पर परबाट कसले हेर्दैछ हौ, तरुनीहरूले हेरिरहेको छ यार। ठ्याक्क म चाहिँ अहिले यङदङफोमा आइपुगेँ गाइस। खास सोल भनेर हिँडेको, साथीहरू सोलमा आज मोटल पाएन अरे, त्यही भएर केटाहरू अलिक ओर फर्केर आउँदैछ। अनि मेरो लागि पनि अलिकति नजिक भयो, तर अहिले हिँड्दा हिँड्दै 8 बज्नु लागिसक्यो। म लगभग कति 2:30तिर हिँडेको हो कि, बाटोतिर बस्दै आउँदाखेरि यत्रो टाइम लागेछ। टक्क अब चाहिँ यहाँ भेट हुन्छ केटाहरूसँग, यहाँ बाहिर होला केटाहरू। यस्तो दामी बत्तीहरू क्या, ट्याक्क यहाँ यङदङफो यक छ ऊ त्यहाँ। अब यता बाहिर निस्किनु पऱ्यो। 3 नम्बर त भनेको केटाहरू। आए हप्याक भयो, पाला पिलित्तै गयो नि त आज त यार। 3 नम्बर गेटमा चाहियो, बाहिर रात परेको छ। यस्तो छ अवस्था। जेब्रा क्रसिङ केटाहरू पक्कै पारी छ। यहाँ रहेछ क्या स्टेसनको नाम चाहिँ यङदङफो यक। आमामा बाटो एकैचोटि क्रस गर्दा त कति धेरै हो। छुसक सबै छुसक मनाउँदैछ है गाइस बाहिर। यति बेलासम्म टक्क लाएर हिँडेको हिँडेको छ मान्छेहरू। भर्खर त 8 बज्दैछ, अहिले मान्छेहरू यहाँ रातभरि हिँड्छ। यो 9-10 दिन छ, बबाल रमाइलो हुने भयो यहाँ सबको। गोरुले जस्तो यहाँ काम गर्दा गर्दा पित्त भएको मान्छेहरू अब ठिक हुन्छ। लोटो पनि हान्दो रहेछ यहाँ। आज शनिबार हो नि त, लोटो पनि काट्नु पर्थ्यो। यहाँ अब लोटो छिप पनि रहेछ। ल गाइस फाइनली यहाँ चाहिँ कर्ण सरसँग भेट भइसक्यो है, यहाँ हाम्रो जिमरसँग। यो लगभग झन्डै वर्षै पो भयो होला सर तपाईँ आउनुभएको छुट्टीदेखि, लगभग एक वर्षमै फेरि भेट भइयो।
छुट्टीदेखि एक वर्ष हुन लाग्यो।
यो छुट्टीमा उहाँ नेपाल आउनुभएको थियो, टक्कसँग फेरि अहिले भेट्ने मौका मिल्यो। अहिले यहाँ भुवन सरहरू पनि पुल हान्नु हुँदैछ अरे। अरू केटाहरू चाहिँ कता छ?
रुममा छ केटाहरू नहेर्दा आउँदैछ निलमहरू
के हो केटाहरू जोडी छ के हो अघि नै? होइन त्यो निमाले गोजीमै बोकेर हिँड्छ नि त।
छैन अहिले।
दिपेश दाइ पनि आउने भने त। ल यताको नाइट भ्यूहरू दामी रहेछ है गाइस। अगाडि म सर हल्का हल्का देखाउँछु। ब्याट्री पनि हल्का हल्का लो हुँदो रहेछ। हजुर भाइ यता फारनतिर आउन भन्दै थियो, म फेरि फारनमा जानु गिदी लाग्यो।
म्याच हान्दै छ त नि,
ए बुढो बल टिप्नेमा हो कहाँ म्याच हान्छ। अघि हेरेको मैले को हान्दैछ भनेर त्यो लाइभमा उसले एकछिन एकछिन लाइभ हान्दै थियो। उदय मामाहरू गएको रहेछ। भुवन सरको कस्तो खतरा रहेछ गेम। ए म त खतरा भइसक्यो भन्छु त। अनि हाम्रो भुवन सर यता हुनुहुन्छ, हामी आरामै छौँ भने सर।
हान्छ हान्छ राम्रै हान्छ। जो छ नि
वाक्कै भइरहेको छौँ सर खाँदा खाँदा। एक लट है चाहिँ गरिहाल्छु ल म त भर्खर सुवनमा खाजा खाएर आएको हो कि, सास बढेको बढेछ आज बिहानदेखिको। यहाँ चाहिँ मान्छेहरू टन्नै रहेछ, डेन्जर खेलिरहेछ अगाडि पछाडि। किन रोक्नु भएको अनि खेल्नु न अनि।
होइन, यहाँ त्यतिकै एकछिन उसलाई निमा सरलाई पनि पठाउनु।
ए ल गाइस यहाँ हाम्रो धमाधम जाँदैछ है पुल। कर्ण सर त आगो छ फेरि यता। यता हाम्रो नयाँ नयाँ मान्छे खोइ आम्मामा बुसान टोली होइन, स्टिक लिएर पुरा तयारीमा छ। यता हाम्रो सर हुनुहुन्छ। यता हारेर सलक्क भइरहेछ कोही कोही।
भर्खर राम्री होला नमिठो होला यो।
यता भिड छ, पल्लोपट्टि गेम चलिरहेछ। जे होस् हानेकै हो यतिको त, हान त केटोले छिराउन हौ निमा, छिराएछ केटोले यार। हामी चाहिँ लगभग 2 घन्टा खेल्न लागेको छ। अब टक्क यो 2 घन्टा पुरा चाहिँ हामी ह्याप्स दिन गइँदैछ। टक्क भात खाएर चाहिँ फेरि कहाँ जाने हो भात खाएर? तास भिड्ने हो कि के भिड्ने हो कि फेरि पुलै हान्न आउने हो कि? अहिले एकछिन पछाडि यता बिलियर्ड खेलेको खेलेको छ, एउटा दुइटा तिनवटा चाहिँ बन्द भइसकेको छ। छिरामै छिरामै ए त आगो छ नि मान्छेहरू त यार। दुइटा छिराइदियो कि हो झन्डै बसले यार। कर्ण सरको गेम जस कडा छ। ल छिरामै निलम सर, सक हो छिराइसक्यो, छिराइसकेको थियो कस्तो यार। दुई पटक मेरो बेइज्जत नगरौँ न यार, दुई पटक भनेर भनिसक्यो त उनले। ल मेरो टर्न आयो। अब मैले खास एकछिन म भिडियो खिच्दै थिएँ, म हान्छु ल निलम सर, फेरि निमा रमाउँछ अहिले फेरि। छिराइदिनु केही हुन्न, छिरोस् छिरोस्, छिरेको भए गतिलो हुन्थ्यो।
तैँले आनन्दले हान्ने बिस्तारै
छिर्केर बाटो खुल्ने छ यार।
छिरेको भए नि कर्ण सरले यो खाँदाखेरि हाम्रो त्यो खाइन्छ नि त। ए तेरिका झन् दामी भयो नि त अनि।
हुन्छ भने
छिरिरहेछ,
यहाँ मात्रै हान्नु बिस्तारै।
कालो पछाडि तानियो। हो के हान्नु र, के हान्नु छ्या, के हान्नु?
ड्र त हुन्छ, फाइनल त
हुन्छ ल त्यहीँ।
ल ल 10 मिनटमा फाइनल जितेर जानुपर्छ। छुवाएन भने त टिपेर पो राखिन्छ। निमा केही छ भन्नु? के छ अन्तिम इच्छा?
भनेको जस्तो ठ्याक्क लाग्दैन नि त।
अन्तिम इच्छा के छ? यहीँ ल, यो त फाइनल सर्ट है निलम सर। अब होइन रेस लगाएर हान्छु म त सजिलो गरी। कसै कसैको अनुहार बिग्रिसक्यो त के खानु कि नखानु भयो। निमा खायो ल, नरिसाउ है, नरिसाउ ल। के जित्यो त फाइनल। पुल खेलेर सक्यो होइन सर, कस्तो भयो? यहाँ साथीहरूले चिट्ठा पारेछ, खोइ भुवन सर चेक गर्नु त, लोटो पऱ्यो कि निमाको
भन्दिनँ म त, दुई महिनापछि मलाई भेटेन भने परेको सम्झिनु।
बा पऱ्यो कि छैन?
खै कहाँ कता गयो
यहाँ लोटो छ हाम्रो सरको। क्युआर हानिहाल्नु त 1 करोड पऱ्यो भने त रातभरि सुतिँदैन होला।
कहाँ उल्टो पक्रेको हौ, उल्टो पक्रेर अनि के गरेर क्या?
जहीँबाट भए पनि क्युआरमा हान्दा हुन्छ नि। तरिका कतिवटा पऱ्यो हौ ल सामानन् ए ओ छनन् ओमानन्
त अनि एउटा अक्षर पनि परेन क्या माया त
खोइ हेरौँ है, यहाँनिर करोड करोड पर्ने सम्भावना छ। ढिलो ओपन भएको त पऱ्यो होला।
7वटा नम्बर पऱ्यो यहाँ, 7वटा।
तपाईँ कतिवटा? ल बधाई छ, 7 लकी 7।
मेरोमा पनि पऱ्यो कि भन्ने लागिरहेछ है। अलिक ढिलो गरेको भनेको यिनीहरूले ल्याएको होइन कि
यहाँ त आमामा 4वटा, ल बधाई छ।
चारवटा त दुईवटा
4 3वटा र एउटा बोनस पऱ्यो होइन?
भियतनामकोले
पर त अस्तिको हप्ता अनि भियतनामकोले पारो त, त्योभन्दा अगाडि भियतनामकोले नै होला पर्छ नि सर, त्यो परेर त काट्छ नि मान्छे।
पर्छ रहेछ है पर्नु त।
यो लोटो चाहिँ प्रत्येक शनिबार धेरै काट्छ क्या मान्छेलाई। जे भए पनि खाऊँ न, खेलिसक्यौँ, अब हामी खान जाँदैछौँ। सुवनको गल्ली जस्तो छ त यार यता पनि। जाउँ न, के हो जे खाँदा नि हुन्छ त। छुट्टै रमाइलो छ गाइस यो सब गेमहरू बाटो बाटोमा जता पनि हुन्छ, पैसा तिर्दै खेल्ने हो क्या। यो बजार बजार एरियातिर यसरी गेमहरू चाहिँ जहाँ पनि राखिदिएको हुन्छ। हामी मजाले डो तिरेर खेल्न सकिन्छ। ल तुना पनि देखिँदो रहेछ म्याकुरी। आज सेकेन्ड डे छुसकको, अझै हाम्रो 8 दिन जस्तो छुट्टी छ। 8 दिनभरिमा कहाँ डुलिन्छ के गरिन्छ थाहा छैन। भर्खरै निक्लिन्छ, आज फर्स्ट डे निक्लेको छ, तर छुट्टी चाहिँ हिजोदेखि हो। यहाँ साथीहरूले कोरियन सिक्ताङ कोरियन रेस्टुरेन्टमा हेरेछ लास्टमा। हड्डी ठिक छ त, नेपालीहरूले सबभन्दा बेसी खाने। मैले त दिपेश दाई जस्तो पो देखेको यार, तिम्रो थोपडा देखेर भ्युस बढाउँ भनेको। के हो यो मेरो अगाडि त रास थुप्रियो त यार। यो साइड डिसहरूको लागि हो क्या यो सब। यत्रो हामीले चाहिँ हेजाङको खाना लागेको हड्डी, यता अर्को थाक छुट्टै छ। बोसहरू पुल खेलेर पुरा थकित अवस्थामा छ अहिले। तिमी के साउजी हो? उता गएर के चियाइन्छ मान्छे। हाम्रो कर्ण सरले यहाँ सोजु सार्नु हुँदैछ है, फेरि भ्युज बढाउनु बसिहाल्यो क्या फेरि यतातिर। ए मेक्जु,
सत्य कुरा त बोक्छ नि थाहा
अनि तिम्रो थोपडा देखेर भ्युज बढेको अरे। खोइ जम्मा यहाँ के अरे कति गएको छ र अनि?
बढाउनु किन भिड बढाउनु
ल है मेक्चु सोजु के के छ ल बढाउँ है। टल्किरहेको छ हौ त यो साइडमा त। के हो निलम सर यार? हो निमा यतापट्टि पुरा टल्किरहेको छ हो।
ल है ल ल।
ल है ल साथीहरू ह्याप्पी छुसक है त।
तर यसमा त ठ्याक्कै टाइममा पऱ्यो है।
दसैँ चाहिँ योपालि ठ्याक्कै टाइममा परेको थियो।
यो चाहिँ हेजाङको कि सुँगुरको हड्डी। यो चाहिँ मार्सी चामलको भात, यो त छुट्टै छ।
अब एकचोटि ब्लू लेभल लिएर जानु। 2 लाख माथि पर्छ, 2-3 लाख।
निलम सर ठिक छ?
त्यो खानु होइन,
मोहन सर टेस्ट कस्तो छ? बवाल छ?
राख्नु कोठामा होइन। त्यो चाहिँ अब फेरि अर्को बच्चा जन्मेको सेलिब्रेसनमा मात्रै पर्ने।
यतैपट्टिबाट मात्रै भ्याइँदो रहेछ नि त खिच्नु त।
इन्डाइरेक्टली मेरै खिच्नु खोजिरहेको छु।
उता हो कर्ण सर छलिएर हो, तिम्रो त के अनि?
नहुने भयो। निमाको लागि चाहिँ ब्लर हानेर राख्थ्यौँ कि के हो यार। 7 दिन 7 रात आमामा, ए यो डाइनोसरको हड्डीभन्दा कडा होला यार। यस्तो भात कसले ओलीले खान्छ होइन नेपालमा? मार्सी तमाको भात
अब भोइस चाहिँ अब आफै एडिट गर्छ।
ओलीको बाउले खाँदैछ। ल हाम्रो रुम चाहिँ यस्तो छ है गाइस, एकजना पल्टिसक्यो टक्क, हामी यहाँ 3जना छौँ। पल्लोपट्टि साथीहरूको छुट्टै छ फेरि रमाइलो, उता फाल्टै कोठा छ। यता निमाको दुसरालाई फोन गर्नु न, निमाको यतातिर लुगा पनि रहेछ, यतातिर ऊ नाइट ड्रेस लाउने यार, तिमीले त्यो लाउने होइन नि। टक्क यतातिर अनि मान्छे त सुतेको छ। पैसाको रेट त धेरै घटेको छ नि, पैसा छैन, घटिरहेछ।
घटेको त होइन रहेछ।
यता हेर त मस्त के निदाउला निदाउला जस्तो गरिसक्यो। कर्ण सर यता हेर्नु त, आमामा के हो बलिराख्नु भएको छ यस्तो त। ओहो हाम्रो यहाँ सुत्ने कोठा हाम्रो यस्तो छ है। ल अब आजको रात चाहिँ यसरी बित्यो। त्यही अब हामी टक्क एकछिन गफ गर्छौँ। कालो चस्मा पनि छ त, तपाईँको हो कि यहीँको हो फेरि?
निलमको एनिमाको
ए म त सुरेकीहरू हो कि भनेर त्यहाँ चस्मा रहेछ।
निलमको रहेछ।
ल अब चाहिँ सुत्यो है गाइस, अब एकछिनमा फुटबल हेर्नुपर्ने छ टक्कै साथीहरूसँग। त्यो अब आजको लागि चाहिँ यति नै, भोलि हामी कहाँ जाने के गर्ने भन्ने कुरो थाहै छैन, टक्क भोलिको लागि भोलि नै थाहा हुन्छ है त।